उपस्थित प्यारो मण्डलीमा अभिवादन ख्रीष्टको नाउँमा जय मसीह। प्रभुलाई महिमा भएको होस्, प्रभुलाई धन्यवाद भएको छ आजको यो समयको लागि। उहाँको अनुग्रहले कृपाले हामीलाई यस भवनभित्र ल्याइसक्नु भएको छ। अनि हामी जहिले भन्ने गर्छौँ, प्राय थाहा गर्ने गर्छौँ, हामी चर्चभित्र मात्रै छैनौँ, एउटा भवनभित्र मात्रै छैनौँ, त याद गरौँ हामी परमेश्वरको उपस्थितिमा छौँ। आमेन भन्नुहोस् सबैजनाले। अनि परमेश्वरको उपस्थितिमा बस्नु कति मनोहरको कुरा, कति आनन्दको कुरा हो। त्यसले गर्दाखेरि तपाईँलाई याद दिलाउन चाहन्छौँ, तपाईँ आफ्नो साथी आफ्नो परिवारसँगै मात्रै हुनुहुन्न, यतिखेर तपाईँ यीशुसँग हुनुहुन्छ। आमेन भन्नुहोस्। धन्यवाद। विशेष हाम्रो जोजोलाई पनि जसले भर्खरै यो समय प्रदान गर्नुभयो, उहाँको अगुवाईको लागि पनि विशेष धन्यवाद। हामी सदा झैँ भनौँ, वचनले हामीलाई, वचनले हामीलाई, वचन सुन्ने मानिस, वचन पालन गर्ने मान्छे आशिष हुन्छ। अहिले चाहिँ अलिअलि धन्यवाद। Good good good. त आज तपाईँको बिचमा जुन वचन लिएर आएको छु, विगत हामी धेरै पछाडि हेरेको एउटा विषयवस्तु थियो। त्यो विषयवस्तुलाई फेरि पनि आज अलिकति तपाईँको बिचमा ल्याउन चाहिरहेको छु। त्यो विषय चाहिँ के छ भने, हामीले आजभन्दा करिबन 2-3 महिना अगाडि नै भनौँ, नेपाल जानुभन्दा 2 महिना 1.5 महिना अगाडि सुरुवात गरेको डेभिड नाउँ गरेको सिरिजमा हामीले वचन सुनिरहेको थियौँ। हामीले उसको जीवनको पहिलो अध्यायलाई सिद्ध्याएको थियौँ, ऊ गोठालो भएको कुराहरू। दोस्रो अध्यायलाई हामीले सिद्ध्याएको थियौँ, ऊ एउटा वरियर कि एउटा योद्धा थियो, लडाकु थियो भन्ने विषयलाई। उसको जीवनको तेस्रो अध्याय च्याप्टर 4लाई पनि, च्याप्टर 3लाई सरी, तेस्रो अध्यायलाई पनि सिद्ध्याएको थियो, जो चाहिँ ऊ एउटा आराधक हो भनेर। अनि उसको हाम्रो चौथो अध्यायलाई उसको जीवनको च्याप्टर 4मा आएको थियौँ कि ऊ चाहिँ एउटा राजा हो भनेर। अनि हामीले आजभन्दा करिबन 3 हप्ता अगाडि उसको राजाको जीवनको एउटा सानो अंशलाई हेरेका थियौँ कि उसको जीवनको अंशलाई हेर्दै गर्दा हामीले उसको जीवनको अभिषेकको, राजाको अभिषेकको सुरुवातमा आउँदै गर्दाखेरि त्यो अभिषेकको अगाडि किन परमेश्वरले अभिषेक गर्न चाहनुभयो भन्ने कुरोहरूलाई हामीले हेर्दै थियौँ। अनि आज तपाईँहरूलाई यही वचनमा स्वागत गर्न चाहन्छौँ। मलाई विश्वास छ हामीले दाउदको यो जीवनको 4 अध्यायको उसको जीवनको 4वटा भागको अध्यायलाई हेर्दै गर्दाखेरि हामी एउटा अगुवाले मात्रै होइन, तर हामी प्रत्येकले दाउदको यो जीवनको अध्यायमा हामी आफूले आफूलाई भेटाउनेछौँ। भेटाउँदै गर्दाखेरि यसले तपाईँहरू मलाई आज पक्कै पनि जीवन मिल्नेवाला छ। त्यसले गर्दाखेरि मैले जहाँनिर जसरी छोडेको थिएँ, जसरी सुरुवात गरेको थिएँ, म त्यही अध्यायबाट, त्यही च्याप्टरबाट, त्यही बुकबाट आजको वचनलाई सुरुवात गर्न चाहन्छु। मैले फर्स्ट सामुएल, पहिलो सामुएल 16 अध्यायको 1 पदबाट सुरुवात गरेर मैले त्यो समयमा राजाको अध्यायलाई सुरुवात गरेको थिएँ। जहाँनिर फर्स्ट सामुएल च्याप्टर 16 को भर्स 1 ले यसरी लेखेको हामी पाउँछौँ। म नेपालीमा तपाईँको बिचमा पढ्छु। परमप्रभुले सामुएललाई भन्नुभयो, God speak with Samuel, परमेश्वरले सामुएललाई केही भन्नुभयो, मैले साउललाई इजरायल माथि राजा हुन इन्कार गरेको छु। मैले इन्कार गरेकोमा तँ त्यसको निम्ति कहिलेसम्म विलाप गरिरहन्छस्? तँसित भएको सिङमा तेल हालेर तेरो साथमा लैजा, म तँलाई बेथलेमको इसाईका पठाउँदैछु। इसाई चाहिँ दाउदको पिता हुन्, किनभने मैले त्यसका छोरामध्ये एकजनालाई राजा हुन चुनेको छु। मैले यतिखेर भनेको थिएँ कि यो पदलाई पढ्दै गर्दा, यो अध्यायको एक पदलाई पढ्दै गर्दाखेरि 3 व्यक्तित्वलाई हामी देख्छौँ। एउटा राजा साउललाई देख्दैछौँ, एउटा सामुएल अगमवक्तालाई देख्दैछौँ, अनि अर्को चाहिँ राजा हुनेवाला राजा दाउदलाई देख्दैछौँ। अनि अदृश्य रूपमा परमेश्वरले यहाँनिर काम गरिरहेको कुरालाई हामी देख्दैछौँ। तर यहाँनिर परमेश्वरले जसरी काम गर्दै हुनुहुन्छ, जो राजा साउल हुनुहुन्छ उसलाई इन्कार गर्दै हुनुहुन्छ। तर इन्कार गरेकोमा अगमवक्ता दुखी हुँदैछ, सामुएल अति नै धेरै दुखित हुँदैछ, अति नै धेरै शोकित हुँदैछ। तर अर्को व्यक्ति इजरायलको निम्ति राजाको निम्ति नियुक्त हुनेवाला छ। अनि परमेश्वरले यो सामुएललाई तयारी गर्दै गरेको अवस्थालाई हामी यहाँ देख्दैछौँ। अनि मैले यतिखेर के भनेको थियो भने दुईवटा रिजन तपाईँको बिचमा मैले बताइसकेको छु कि पहिला दाउदलाई राजा अभिषेक गर्न अगाडि साउललाई किन चाहिँ परमेश्वरले रिजेक्ट गर्नुभयो, किन इन्कार्नुभयो भन्ने कुरो दुईवटा कुरालाई हामीले हेरेका थियौँ। अनि आज म तपाईँलाई त्यो दुईवटा कुरा नभएर अर्को तेस्रो रिजन, तेस्रो कारण तपाईँको बिचमा बताउन गइरहेको छु। अनि यो कारण चाहिँ एकदमै एकदमै ठुलो कारण बन्न पुगेको छ उसको जीवनको लागि। यो कारण चाहिँ उसको जीवनको लागि अति नै ठुलो कारण बन्न पुगेको छ। किन परमेश्वरले राजा साउललाई इजरायलको अब राजा हुनुबाट इन्कार्दै हुनुहुन्छ भन्ने कुरोलाई यो हामीले उसको अध्यायलाई हेर्दै गर्दाखेरि, यो च्याप्टर्सलाई हेर्दै गर्दाखेरि हामी कता नै कताबाट एउटा लिडरसिप हौँ। फिलहालमा हामीले हाम्रो चर्चमा ब्याचलर डिग्रीबाट दुईजना हाम्रो छोरीहरूलाई ग्रेजुएट भएको हेर्नमा हामी सफल भयौँ, हाम्रो छोरी ललिता अनि हाम्रो बहिनी रञ्जनालाई। र रिसेन्टली हाई स्कुलबाट ग्रेजुएट भएको हाम्रो भाइ हिमन र हाम्रो भान्जा आयुषलाई हामीले देख्यौँ। उनीहरूको लागि फ्युचर भविष्य तयारी भइसकेको छ। यसको अर्थ के देख्दैछौँ भने उनीहरूको लिडरसिपको, उनीहरूको अगुवापनको ठाउँहरू तयारी हुँदैछ। यो अध्यायलाई हामी हेर्दै गर्दा एकातिर साउलको अध्यायलाई हेर्दै गर्दा, अर्कोतिर नयाँ लिडरसिपको दाउदको अध्यायलाई च्याप्टरलाई हेर्दै गर्दा हामी कता न कतै आफ्नो जीवनको एउटा लिडरसिपलाई अगुवापनलाई भेटाउँछौँ। हामी आफ्नो परिवारमा एज हामी प्यारेन्ट्स भएर, एज हामी बुवा आमा भएर हाम्रो एउटा अगुवापनको भूमिका छ। हामीले जानी नजानी परिवारलाई अगुवापन गरिरहेको छौँ। हामी छोराछोरी यो भूमिमा आएर, यो ठाउँमा आएर अथवा कुनै देशको कुनै ठाउँमा भएर बुवा आमा अशक्त हुँदै गर्दा, अशिक्षित हुँदै गर्दा, अनएजुकेटेड हुँदै गर्दाखेरि, उहाँहरू एबल नहुँदै गर्दाखेरि हामी छोराछोरीले पनि घर परिवारमा एउटा लिडरसिपको, एउटा अगुवापनको भूमिकाहरू हामीले खेलिरहेको हुन्छौँ। चाहे त्यो स्पिरिचुअली होस्, चाहे त्यो फिजिकली होस्, चाहे त्यो मेन्टल्ली होस्, कुनै न कुनै कारणद्वारा, चाहे त्यो फाइनेन्सियली कुरा किन नहोस्, बाउआमाले कमाउन नसक्दा हामी छोराछोरीले कमाएर बाउआमाको भूमिकालाई, बाउआमालाई उति नै धेरै माया र प्रेम र आदर दिएर परिवारलाई त्यो एउटा लिडरसिपको नेतृत्वमा, एउटा अगुवापनको एउटा नेतृत्वमा, लिडमा हामीले आफ्नो भूमिकाहरू गरिरहेको छौँ। अनि यही कुराहरू हामी यहाँ हामी भेटाउन गइरहेका छौँ कि पहिलो रिजन, दोस्रो रिजन हेर्दै गर्दाखेरि आज हामी तेस्रो रिजनमा आइपुगेका छौँ। अनि यो तेस्रो रिजन चाहिँ फर्स्ट सामुएल च्याप्टर 15बाट सुरुवात हुन्छ कि किन साउललाई परमप्रभुले त्याग्नुभयो, किन इन्कार्नुभयो भन्ने कुराहरू चाहिँ हामी यो अध्यायबाट पाउँछौँ कि सामुएल अगमवक्ताद्वारा परमप्रभुले साउललाई यो खबर पठाउँछ कि अमालेकीहरूसँग तिमीले गएर युद्ध गर, तर युद्ध गर्दै गर्दै तिमीलाई यस्तो किसिमको परमेश्वरले आज्ञा दिनुभएको छ, यो एउटा टास्क हो जो तिमी वारको लागि जाँदैछौ, तर यो वार गर्दै गर्दै परमेश्वरको केही कमान्ड छ, केही आज्ञा छ, अनि यो आज्ञालाई चाहिँ तिमीले मानिलिनुपर्छ। अनि यो आज्ञा चाहिँ के हुनेवाला छ भन्दाखेरि तिमीले आहाग राजा जो अमालेकीहरूको राजा छ, अति नै शक्तिशाली छ, जो तिमीहरू मिश्र देशबाट आउँदै गर्दाखेरि तिमीहरूलाई आक्रमण गर्न उनीहरूले चेष्टा गरेको थियो, अब मैले तिमीहरूलाई यसरी खडा गर्दैछु कि त्यसको बदलाउनको निम्ति म तिमीलाई खडा गर्दैछु। तर तिमीले आहाग राजालाई चाहिँ पहिलो कमेन्ट के छ भने जिउँदै पक्रनु, नमार्नु, जिउँदै पक्रेर ल्याउनु। तर बाँकी त्यो अमालेकीका सम्पूर्ण पुरुषहरूलाई, स्त्रीहरूलाई, केटाकेटीहरूलाई, दुध खाने बालकहरूलाई, इन्फेन्टहरूलाई पनि तिमीले मारिदिनु, एउटै पनि नराख्नु। त्यति मात्रै नभएर त्यो देशको कुनै पनि माल सामान, त्यो देशको कुनै पनि जीव वस्तुहरू नराख्नु, सबैलाई विनाश गर्नु भन्ने आज्ञा परमप्रभुबाट सामुएलले साउललाई दिएको हुन्छ।
यो कुरो सतह रूपमा उसले मान्छ र उसले आफ्नो फौजलाई तयारी गरेर लडाइँको लागि जान्छ। आक्रमण गर्ने क्रममा साँच्चै पहिलो आज्ञा भने झैँ उसले आहाग राजालाई पक्रन्छ, सुरक्षित राख्छ र आफ्नो देशमा ल्याउँछ। युद्ध गर्दै जान्छ, धेरै मानिसहरूलाई मार्छ, स्त्रीलाई मार्छ, मसिनो नानीहरूलाई पनि, सबै इन्फेन्टहरूलाई पनि, दुधे बालक धरीलाई पनि मार्छ। तर दुर्भाग्यवश के हुन्छ यहाँ, एउटा लोभले उनीहरूलाई ठुलो काम गर्छ। त्यो लोभ चाहिँ के हुन्छ भने असल असल चिजहरू, बाइबलले के भनेको छ, वर्धित योग्य योग्य चिजहरू चाहिँ बचाइराख्छ उनीहरूले। त्यति मात्र नभएर उनीहरूले ठुल्ठुलो बोसो भएको बलियो एकदमै राम्रो बलिदान चढाउनको निम्ति उनीहरूले पशुहरू सुरक्षित राख्छन् अनि उनीहरूले आफ्नो देशमा ल्याउँछन्। तर परमप्रभुलाई यो कुरो थाहा हुन्छ कि साउल र उसका मानिसहरूले यो ठुलो गल्ती गर्यो भन्ने कुरोलाई। अनि सामुएललाई परमप्रभुको फेरि पनि वचन आउँछ, तिमी साउल कहाँ जाऊ, कारण किन साउलले मैले भनेको कुराहरू गरेनन् अनि ऊबाट म फेरि पनि दुखित भएको छु, उसलाई म तिरस्कार गर्न चाहन्छु। अनि यो अवस्थामा सामुएल अघि बढ्छ। सामुएल अघि बढ्दै गर्दाखेरि साउल कस्तो ठुलो प्राइड, घमण्डको साथ उसले युद्ध गरेर आएको कुरामा घमण्ड गरेर कार्मेल भन्ने जग्गामा ऊ जान्छ। उसले जति पनि योग्य चिजहरू ल्याए, थोकहरूलाई हेर्दा राम्रा राम्रा चिजहरू थिए ल्याए, बलिदान चढाउन विभिन्न पशुहरू, एकदमै राम्रो पशुहरू ल्याए। त्यो बलिदान चाहिँ परमेश्वरको लागि थियो, त्यो योग्यको चिज चाहिँ उसको लागि थिएन, जनताको लागि थिएन, देशको लागि थिएन, परमेश्वरको लागि भनेर ल्याए। ऊ गर्वको साथ कर्मेल भन्ने जग्गामा जान्छ र उसले आफ्नो सम्झनाको निम्ति, अङ्ग्रेजीमा चाहिँ टु अनर, आदर भन्छ, तर नेपालीमा चाहिँ के छ, के भन्छ, आफ्नो सम्झनाको निम्ति उसले मोनुमेन्ट एउटा तयारी गर्दैछ, स्मारक उसले खडा गर्दैछ। तपाईँले देख्नुहुन्छ वासिङटन डिसीमा एउटा मोनुमेन्ट छ, कतिजनाले देख्नु भएको छ होला। अग्लो एउटा ठुलो मोनुमेन्ट बनाएको छ, स्मारक बनाएको छ। उसले त्यस्तै एउटा स्मारक उसको सम्झनाको निम्ति, बाइबलले के भनेको छ यो 15 अध्यायमा आउँदै गर्दा भने, आफ्नो सम्झनाको निम्ति साउलले एउटा स्मारक बनाए, मोनुमेन्ट बनाए। अनि त्यो मोनुमेन्ट बनाउँदै गरेको फर्केको अवस्थामा सामुएलले भेटाउँछ। अनि सामुएलले भेटाइसके पछाडि पहिलो अभिवादन चाहिँ साउलले दिन्छ, परमप्रभुको दास मेरो अभिवादन छ, परमेश्वरले जे जे आज्ञा दिनुभएको थियो तपाईँद्वारा त्यो सबै कुरा मैले पुरा गरेँ भनेर उसले दण्डवाद गर्छ। तर सामुएलले के भन्छ थाहा छ? मेरो कानले सुनिरहेको आवाज चाहिँ के को हो भनेर सोध्छ। उसले भन्छ मैले परमेश्वरको सबै आज्ञालाई पालन गरेँ, आहाग राजालाई मैले के गरेँ, समाते सबै मानिसहरूलाई मैले ध्वस्त पारेँ, बुढादेखि लिएर मैले दुध खाने नानीसम्मलाई मैले नष्ट गरेँ। अनि दण्डवत गर्छ। यति मात्रै नभएर के भन्छ, सामुएल अगमवक्ता परमप्रभुले तपाईँलाई आशिष गरून् भनेर भन्छ। तर सामुएलले भन्छ तर मेरो कानले सुनेको आवाज चाहिँ के को हो भन्छ। त्यतिखेर साउलले भन्छ, यी चाहिँ मैले होइन, यी चाहिँ मैले होइन, तर मेरो सैनिकहरूले परमप्रभुको बलिदानको लागि योग्य चिजहरू, राम्रा राम्रा चिजहरू राखेको छन्। तब परमप्रभुले सामुएलद्वारा भन्छ, तिमीले यही कुरा गरेको कारणले गर्दा तिमीलाई परमप्रभुले इन्कार गर्दै हुनुहुन्छ। यो उसको लागि तेस्रो रिजेक्सनको, इन्कारको एउटा कारण बन्न पुगेको थियो। परमेश्वरले अघिबाटै भनेको थियो कि सबै कुरो तिमीले नष्ट गर्नु, एउटा के कुरा पनि नराख्नु हो। हेर्दाखेरि तिमीलाई राम्रो लाग्छ, तिमीले यसो हेर्दाखेरि ओहो यो राम्रो कुरो त परमेश्वरलाई पनि मनपर्छ, यो म परमेश्वरको पर्पजको लागि लान्छु। सामुएलले के भन्छ? बलिदानभन्दा आज्ञा पालन उत्तम हो, होम बलिभन्दा बोसे भागभन्दा परमेश्वरको वचन मान्नु चाहिँ असल कुरा हो। होला तिमीले यसो हेर्दाखेरि यो परमेश्वरको लागि योग्य छ, राम्रो छ, असल छ भन्ने तिमीलाई लाग्यो, तर परमेश्वरले तिमी भित्र भएको आज्ञा पालनलाई, तिमी भित्र भएको इमान्दारिता, तिमी भित्र भएको विश्वास योग्यतालाई परमेश्वरले खोज्नुहुन्छ। बाहिर तिमीलाई मनपर्ने योग्यता राम्रो कुराहरू होइन। एउटा कथा म तपाईँको बिचमा भन्छु। एउटा सुन्दर देशमा, अति नै सुन्दर एउटा देशमा एउटा राजा रहेछ अरे। अनि त्यो राजा चाहिँ अति नै धेरै उदारता, जेनरोसिटी भएको हृदय भएको एउटा राजा। उसले एक दिन के विचार गरेछ अरे भने, म परमप्रभुको बासको निम्ति, परमेश्वर बास गर्नको निम्ति, ड्वेलिङको लागि म मेरो आजसम्मको सबैभन्दा ठुलो ठुलो सामान दिएर, अति नै फाइनेस्ट मेटेरियल्सहरूद्वारा, अति नै धेरै महँगो ढुङ्गा, अति नै धेरै राम्रा राम्रा चिजहरूले म एउटा परमेश्वरको मन्दिर बनाउँछु, त्यो मन्दिरमा परमप्रभु आएर बास गरून् भनेर उसले एक दिन सङ्कल्प गरेछ, विचार गरेछ। उदारता भएको राजा सबै असल थोक उसले दिने इच्छा गरेछ। अनि उसले भनेछ कि जब म परमेश्वरको मन्दिर बनाउँछु, उहाँ बास गर्न आउनुहुनेछ, पक्कै पनि यो प्रमाण हुन्छ कि म उहाँलाई कति धेरै आदर र प्रेम गर्छु भन्ने प्रमाण हुन्छ भनेर त्यो राजाले सोचेछ। यति सुन्दर देशको एउटा सहरको राजाको नजिक एउटा गरिब देश, सरी, एउटा गाउँ पनि रहेछ। त्यो गरिब गाउँमा एउटा जवान स्त्री बस्दो रहेछ उसको आफ्नो पिता बुवासँग। तर त्यो स्त्री, त्यो एउटा जवान केटी बिचरा एउटा दासी काम गर्ने, एउटा सर्भेन्टको काम गर्ने कसैको घरमा, के को लागि? आफ्नो बुवा र आफ्नो शरीरको पालनको लागि, जीविका चलाउनुको निम्ति एउटा जवान केटीले एउटा दासीको काम, सर्भेन्टको काम। तर समय यतिखेर यस्तो आइसकेको हुन्छ कि उसको बुवा धेरै गाह्रो र बिरामी परेको अवस्था हुन्छ। अनि यो स्त्री, एउटा जवान बहिनीले अब बुवा स्याहार्ने कि अब नोकरी काम गर्ने, एउटा सर्भेन्टको काम गर्ने आफ्नो बाँच्नका लागि यस्तो ठुलो ब्याटलमा, यस्तो धेरै दोधारमा परिरहेको अवस्था हुन्छ। अनि उसले परमप्रभुसँग बुवाको सामु, बुवा लडिरहेको छ, उठ्ने अवस्था छैन, बिरामी अवस्थामा छ, परमेश्वरसँग प्रार्थना गर्न उसले सुरु गर्छ। प्रभु, मेरो बुवाको हालत यो छ, अवस्था यो छ, म उहाँलाई स्याहार्नु कि म काम गर्नु? ताकि काम गरिनँ भने हामी दुवैजना मर्नेवाला छौँ, किनभने हामी हातमुख केले जोड्ने भनेर परमेश्वरसँग उसले गुहार गर्छ। तर परमेश्वरले उसको हृदयमा एउटा विस्पर, एउटा आवाज दिनुहुन्छ। त्यो आवाज चाहिँ के दिनुहुन्छ भने, छोरी, तिमीले गएर आफ्नो छिमेकीमा गएर तिम्रो बुवाको निम्ति र तिम्रो निम्ति गएर क्षमा माग। त्यो केटी छक्क पर्छ। उसले बुवा र आफ्नो खाने आर्जनको निम्ति बुवा र उसको लागि प्रार्थना गरेको हुन्छ, तर परमेश्वरले के भन्नुहुन्छ? आफ्नो छिमेकीमा गएर क्षमा माग, तिम्रो बुवा र तिम्रो घरानाको निम्ति भनेर भन्छ। त्यो केटी अकमक्क पर्छ, मैले के मागेको, परमेश्वर मलाई के आवाज दिँदै हुनुहुन्छ? तर त्यो आवाजले त्यो केटीलाई, त्यो जवान बहिनीलाई जहिले पनि पिरोलिरहन्छ। तब एक आइतबारको बिहानी सङ्गति आउने क्रममा ती बहिनी त्यो छिमेकीको घरमा जान्छन् अनि ढोका नक गरेर भन्छन्, अङ्कल, मैले बुवा र मेरो लागि प्रार्थना गर्दै गर्दाखेरि मलाई यस्तो खालको भित्रैबाट आवाज आयो, त्यो आवाज परमेश्वरको थियो कि तपाईँलाई क्षमा गर्नु अनि क्षमा लिनु भनेर। जब त्यो अङ्कलले ती बहिनीको आवाजलाई सुन्छ, अङ्गामलो मार्छ अनि रुन्छ, तिमीले क्षमा दियौ, तिम्रो बुवाले मलाई क्षमा दियो, धन्यवाद, धन्यवाद, म पनि तिमीहरूलाई क्षमा दिन्छु, तिम्रो बुवालाई पनि क्षमा दिन्छु। त्यो मान्छेले भन्छ, जसले तपाईँको हृदयमा त्यो विस्पर लाउनु भयो भने आवाज लाउनु भयो, उनै परमेश्वरलाई आज मेरो हृदयमा पनि म स्वागत गर्न चाहन्छु भन्छन्। समयले कोल्टे फेर्छ, समय बित्छ। अब राजाले तयारी गरेको मन्दिरको ग्रान्ड सेरेमनी सुरुवात हुन्छ।
अघि राजा जो छ मन्दिर बनाएको छ, अब त्यसको ग्रान्ड ओपनिङको सेरेमनी सुरुवात हुन्छ। पुजारीहरू खडा हुन्छन्, सारा धर्मगुरु खडा हुन्छन्, जनता आउँछन्, तुराईको आवाज बज्छ, गीत गाउँछ क्वायरले, राजामाथि उक्लन्छन्, साथसाथै पुजारी पनि उक्लन्छन्। यस्तो धुमधामको आवाज त्यो सहरमा, त्यो देशमा गुन्जन्छ नि, पहिले कहिले पनि त्यस्तो आवाज गुन्जेको थिएन। किनभने एउटा चट्टानमाथि कहिले पनि नाश नहुने नभत्किने चट्टानमाथि परमेश्वरको निम्ति बास गर्नको निम्ति एउटा मन्दिर राजाले बनाउँदैछ, त्यो पनि यति धेरै बहुमूल्य चिजहरूले। उसको चाहना छ कि परमेश्वरको बास यहाँ होस् भनेर। त्यसको ग्रान्ड ओपनिङ सुरुवात हुन्छ, राजा उक्लिन्छ, पुजारी पनि उक्लन्छ। अनि पुजारीले ठुलो आवाजमा भन्छ, ठुलो आवाजमा राजालाई सम्बोधन गर्दै, जनतालाई सम्बोधन गर्दै भन्छ, राजा र सारा जनता हो, हाम्रो राजाले परमेश्वरको बास ल्याउनको निम्ति यत्रो ठुलो चट्टानमा कहिले नाश नहुने नभत्किने त्यो चट्टानमाथि यति धेरै बहुमूल्य अत्तरहरूद्वारा, चिजहरूद्वारा मन्दिर बनाउनु भयो। तर आजको दिन परमेश्वर यहाँ बास गर्नुहुन्न, आज परमेश्वर यहाँ बास गर्न आउनुहुन्न, भ्रम नपर्नुहोस्। तर परमेश्वर कहाँ बास गर्दै हुनुहुन्छ थाहा छ? हाम्रै देशको परतिर गरिबको गाउँमा एउटा छिमेकीको हृदयमा आज परमेश्वर बास गर्दै हुनुहुन्छ भनेर त्यो स्त्री, त्यो पुजारीले भन्छ। तब जनताहरू छक्कै पर्छ, राजा छक्कै पर्छ कि पुजारीले के भन्दैछ भनेर। तब त्यो पुजारी स्पष्ट गराउँछ, परमेश्वरले चाहनु खोजेको कुरो चाहिँ वास्तवमा धेरै ठुलो र विशाल कुराहरू होइन। हो, तपाईँको हृदय उदारता छ, तर तपाईँले सोच्नु भएको, देख्नु भएको चिज तपाईँलाई कति असल लागेको छ, मैले यस्तो राम्रो कुरा बनाएँ भने परमेश्वर आउनुहुन्छ र बास गर्नुहुन्छ भनेर सोच्नु भएको होला। तर एउटा स्त्री, एउटा यङ छोरी, एउटा जवान केटीले आफ्नो र आफ्नो बुवाको निम्ति प्रार्थना गर्दै गर्दाखेरि एउटा क्षमाको शब्दले बास गर्यो र आफ्नो छिमेकीलाई क्षमा गर भन्ने आवाज आयो र छिमेकीलाई गएर क्षमा दियो। र त्यो मान्छेले भन्यो कि तिम्रो हृदयमा जो परमेश्वरले बास गर्नुभएको छ, आज म उनै परमेश्वरलाई स्वागत गर्छु। परमेश्वर चाहिँ हाम्रो बिचमा, हाम्रो हृदयमा बास गर्नुहुन्छ, हामीले देखेको असल चिजहरूमा होइन। भन्नुको तात्पर्य यहाँ के दृश्यलाई देख्दैछु भने, यो साउलले देखेको कुरा चाहिँ असल थियो, उसको सैनिकले देखेको चिजहरू असल थियो, तर परमेश्वरले त्यो चिजलाई असल ठान्नु भएन। असल त वास्तवमा उसको हृदयलाई खोजिराख्नु भएको थियो। असल त्यो पुजारी देखेको त्यो एउटा मानिसको हृदय थियो, पुजारीले देखेको त्यो एउटा ठुलो चट्टानमाथि सुन्दर चिजले बनिएको मन्दिरलाई असल देख्नु भएन। असल त वास्तवमा एउटा हृदयलाई खोज्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले साउलद्वारा त्यो कुरालाई खोजिराख्नु भएको थियो। अनि त्यो कुरो नपाउँदै गर्दा, त्यो कुरोमा उसले छली गर्दै गर्दा, त्यो कुरोमा उसले ढाँट गर्दै गर्दाखेरि सायद त्यो कुरोले भनेन कि सामुएललाई अभिवादन गर्दै गर्दा, सामुएललाई भेट्दै गर्दा भनेन कि मैले र मेरो सैनिकले परमेश्वरको बलिदानको निम्ति, आदरको निम्ति, योग्य चिज बलिदानको निम्ति असल थोकहरू सुरक्षित राखेको छु भनेन। तर वास्तवमा यो नभनेको कुरो चाहिँ सामुएलले सुन्दैछ, मैले सुनिरहेको भेडाको आवाज चाहिँ के को आवाज हो भनेर। धेरैचोटि हामीले आफ्नो जीवनको इमान्दारिताहरू, धेरैचोटि हामीले जीवनको लुकेका कुराहरू नभन्दै गर्दाखेरि परमेश्वरलाई थाहा हुन्छ कि त्यो भेडाको आवाजद्वारा आवाजहरू गुन्जन छ। धेरैचोटि यो मानिसले यहाँनिर के देख्दैछु भने, यो मानिसले आफूले गरेका कुराहरू व्यक्त गरिरहेको थिएन, तर त्यो कुराहरूले त्यो आवाजहरू चाहिँ दिँदै थियो। धेरैचोटि हाम्रो नेपालीमा के उखान छ, भित्ताको पनि कान छ भन्ने, भित्ताको पनि कान छ भन्ने नेपालीमा उखान छ। राजा साउलले व्यक्त नगरे पनि यहाँ भेडाहरूको आवाजहरू चाहिँ सामुएलले सुनिरहेको कुराहरूलाई हामी देख्दैछौँ। त्यसले गर्दाखेरि परमेश्वरले हितोपदेश 6 अध्यायमा के भन्नुहुन्छ? परमेश्वरले 6वटा कुरालाई घृणा गर्नुहुन्छ अरे, तर एउटा कुरालाई चाहिँ घृणित गर्नुहुन्छ अरे। जम्मा 7वटा कुरा चाहिँ परमेश्वरलाई मन नपर्ने कुराहरू छ अरे। त्यो चाहिँ के हो अरे भन्दाखेरि 16 पददेखि भन्छ, अहङ्कारी आँखा। हामीलाई राम्रै चिज लाग्छ, तर परमेश्वरको आज्ञाले हामीलाई के भनिरहेको छ कहिलेकाहीँ त्यो कुरा हामी बिर्सिरहेको हुन्छौँ।
हामीलाई हेर्दा त्यो कुरा असल लाग्छ, योग्य लाग्छ र हामी परमेश्वरको निम्ति। साउलले पनि नराम्रो कुरा त सोचेको होइन नि त, आफ्नो लागि होइन नि त, तर परमेश्वरको बलिदानको निम्ति भनेर सोचेको हो। तर परमेश्वर दिएको आज्ञालाई उसले उल्लङ्घन किन? उसको आँखाले त्यो चिजलाई असल देख्दैछ। झुटो बोल्ने जिब्रो दुईटा, निर्दोष रगत बगाउने हात, दुष्ट योजना रच्ने हृदय, खराबी काम गर्न झट्टै अग्रसर गर्ने पाइलाहरू। 6 नम्बरमा सत्य बोल्न झुट साक्षीहरू। प्रोभर्ब्स च्याप्टर 6 को 16 भर्स, 17 भर्स, 18 ले यो कुरो भन्छ। परमेश्वरले घृणा गर्ने छवटा कुरा छन्। सातौँ चाहिँ परमेश्वरलाई घृणित लाग्ने कुरा चाहिँ के छ? दाजुभाइको माझमा ल्याउने झगडा उठाउने मानिस। यो सातौँ नम्बर कुरो चाहिँ परमेश्वरले अति नै धेरै घृणा गर्नुहुन्छ कि दाजुभाइको बिचमा झगडा ल्याउने मानिस, आँखादेखि लिएर, जिब्रोदेखि लिएर, हातदेखि लिएर, हृदयदेखि लिएर, पाइलादेखि लिएर, विटनेस साक्षीदेखि लिएर एउटा सिङ्गो मानिसलाई परमेश्वरले घृणा गर्नुहुन्छ। यदि त्यो हाम्रो बिचमा गोलमाल ल्याउँछ, यदि हाम्रो बिचमा परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्न ल्याउँछ। यहाँनिर के भनेको छ सामुएलले भने 22 पददेखि तपाईँले पढ्दै 31 पदमा जानु भने उहाँले के भनेको छ? मैले अगाडि भनेको दुईवटा रिजनमा जस्तै उसले के भनेको छ भने सामुएलले सोच्छ तिमीले किन यो गर्यौ त? हेर तिमीबाट परमेश्वरले राज्य खोसेर तिम्रो छिमेकीको हातमा दिँदै हुँदैछ भन्दै गर्दाखेरि उसले भनेको छ म मानिसहरूसँग डराएँ। मैले दुईवटा रिजनमा त्यही भनेको थिएँ, मैले दुईवटा रिजनमा त्यही भनेको थिएँ कि मानिसहरूसँग डराएर उसले बलिदान गरे, मानिसहरूसँग डराएर आफ्नो छोरालाई पनिसमेन्ट गरेन, फेभरेटिजमको कुराहरू त्यहाँ ल्याए, नेपोटिजमको कुराहरू त्यहाँ ल्याए भनेर मैले भनेको थिएँ। परमेश्वरको पुजारीले दिएको जिम्मेवारी ऊ राजाले काम गर्दैछ। एउटा पेसेन्स, एउटा धैर्यता राजाले देखाउन सकेन। उसलाई के भयो? मान्छेहरू हट्दै गयो, सैनिक हट्दै गयो, यता शत्रुले आक्रमण गरिरहेको उसले देखे, उसले आफूलाई खतरामा देखेपछि उसले बलिदान आफै नै चढाए। उसले जुनै पनि ठाउँमा मान्छेको कुरा सुने डर माने। यो तेस्रो कारणमा पनि बाइबलले के भन्दैछ भने 22 अध्यायदेखि 31 अध्यायमा उसले भन्छ म मानिससँग डराएर तिनीहरूको कुरा मैले माने भन्छ। मैले मान्छेको डर माने, यदि उनीहरूको कुरा मैले नमान्नु भएदेखि सायद उनीहरूले मलाई मार्थे होला। उनीहरूले भन्यो यो चिज चाहिँ परमेश्वरको बलिदानको निम्ति अति नै सुहाउँदिलो छ, योग्यको छ, यो थोकहरू अति नै बहुमूल्य छ, परमेश्वरको बलिदानको लागि, उहाँको मन्दिरको लागि काम लाग्छ। मान्छेको कुरा सुने, मान्छेको कुरा मैले माने। अनि सामुएलले भन्छ तिमीले मान्छेको कुरा सुनेर मानेको कारणले गर्दाखेरि नि परमेश्वरले तिमीलाई रिजेक्ट, इन्कार गर्दै हुनुहुन्छ। उसले कति बिन्ती बिसाउँछ बिचरा, खुट्टामा पक्रेर दण्डवत गरेर, एकचोटि मेरो देशको धर्मगुरु र प्रजाको अगाडि मेरो इज्जतलाई त बचाइदिनुहोस्। र सामुएलले इन्कार गरेर जान्छ, सामुएलले इन्कार गरेर जान्छ। हामी प्राय देखेको कुरो के छ भने खालि मान्छेलाई देखिरहेको छौँ, खालि मान्छेको कुराहरूलाई देखिरहेको छौँ। यो साउलको रिजेक्सनमा खालि मान्छे, खालि मान्छे, खालि मान्छेलाई प्रायोरिटाइज गरेको कुराहरूलाई देखिरहेको छौँ। अनि परमेश्वरले चाहिँ अब यस्तो खालको राजालाई खोज्दै हुनुहुन्छ जसले मान्छेलाई भन्दा पनि बढी परमेश्वरलाई प्रायोरिटाइज गरेको राजालाई खोज्दै हुनुहुन्छ। त्यही भएर तिमी तयारी हो, धेरै विलाप नगर, धेरै शोकित नहो, दुखी नहो, तिमीले अर्को राजालाई अभिषेक गर्न तयारी हौ। अनि म आज तपाईँको बिचमा राजा दाउद राजाको गद्दीमा चढ्नु अगाडि म उसको जीवनलाई एउटा अध्यायमा म तपाईँको बिचमा सेयर गर्न फेरि पनि चाहन्छु। इन्कार गरिसके पछाडि अभिषेक गर्नको निम्ति जान्छ, अभिषेक गर्छ। यो पहिलो अभिषेक हो। अभिषेक जो अघिको जुन अध्याय छ त्यो अध्याय चाहिँ पहिलो एनोइन्टिङ हो। दाउदको जीवनमा तीनटा एनोइन्टिङ भएको छ, तीनवटा अभिषेक छ। अनि यो तीनवटा अभिषेक चाहिँ म आउने सन्डे तपाईँको बिचमा चर्चा गर्छु।
Anointing make different us. अभिषेकले हामीलाई कसरी भिन्नता बनाउँछ भन्ने चर्चा तपाईँको बिचमा म गर्न गइरहेको छु। कसरी पनि नछुटाउनुहोस् आउने सन्डे। तपाईँले बुझ्नुहुन्न, आजको सन्डे आउनुभयो, अर्को सन्डे आउनु भएन भने। यो तीनवटा अभिषेक दाउदले पाएको छ, तर यो पहिलो अभिषेक प्राप्त गरिसके पछाडि नि यो एनोइन्टिङलाई उसले आफ्नो जीवनमा कसरी अभ्यास कसरी प्र्याक्टिस गरेको छ, म तपाईँको बिचमा एउटा कुरा बताउँछु। यो एउटा राजाको अभिषेक थियो, तर ऊ राजाको गद्दीमा, थ्रोनमा ऊ गएको छैन। ऊ मैदानमा छ। उसको मैदान वाइल्डरनेस, एउटा रणभूमिमा छ, मरुभूमिमा छ, ब्याटल एउटा ग्राउन्डमा छ, एउटा केभमा छ, एउटा ओढारमा छ, गुफाहरूमा छ। पहिलो अभिषेकले उसलाई थ्रोनमा लिड गरेन, पहिलो अभिषेकले उसलाई दरबारमा, प्यालेसमा लगेन, सिंहासनमा लगेन, तर पहिलो अभिषेकले उसलाई कहाँ लाँदैछ? वाइल्डरनेसमा, उजाड स्थानमा लाँदैछ। किन? राजा साउलदेखि ऊ भाग्नु पर्दैछ, ऊ भाग्नु पर्दैछ। भागेर यहाँसम्म कि गुफाभित्र ऊ लुक्नु पर्दैछ। अनि उसले भजन सङ्ग्रह 91 लेख्छ, भजन सङ्ग्रह उसले 38 लेख्छ, भजन सङ्ग्रह 34 उसले लेख्छ कि चूर्ण हृदय हुनेहरूको नजिक परमप्रभु हुनुहुन्छ। उसले यो कारण लेखेको हो। मैले धेरैचोटि भनेको छु, उसले अरूको बारेमा भजन लेखेको होइन, उसले आफ्नो जीवन र आफ्नो प्रजाको बारेमा उसले भजन लेखेको हो। ऊ गुफाभित्र यति धेरै खेदिएर, यति धेरै एक्लिएर उसले जिउनु परेको हुन्छ। उसको पहिलो अभिषेकले चाहिँ उसलाई दरबारमा लिड गरेन, पहिलो एनोइन्टिङले उसलाई प्यालेसमा लिड गरेन, तर कहाँ लिड गर्दैछ? वाइल्डरनेसमा लाँदैछ। कहाँ लाँदैछ? केभमा, गुफातिर लिड गर्दैछ। पहिलो अभिषेकले उसलाई के गर्दैछ भने नि, बाइबलको वचनमा के पाउनुहुन्छ तपाईँले भने, पहिलो सामुएलको पुस्तक 22 अध्यायमा, 22 अध्यायको तपाईँलाई म 1 र 2 पद तपाईँको बिचमा पढेर सुनाउनेछु। दाउद गादबाट भागेर अदुलामको ओढारमा गए। दाउद गादबाट भागेर अदुलामको ओढारमा गए। अदुलाम भन्ने एउटा केभभित्र ऊ पस्दैछ। ऊ धेरै वाइल्डरनेसको जोडी भाग्दा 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 बिचरा भोको र प्यासो छ। पहिलो अभिषेक पछाडिको भगाई। जब तिनका दाजु र तिनका सबै परिवारले यो कुरा सुने कि दाउद चाहिँ गाददेखि लिएर अदुलामको ओढारमा छ भन्ने कुरा सुने, तब तिनीहरू र तिनीहरूका आए कष्टमा परेका। सबैले भन्नुहोस् न, कष्टमा परेका। सबैले जोडसँग भन्नुहोस् न, कष्टमा परेका। दोस्रो चाहिँ के भन्छ भने नि, ऋणमा परेका। सबैले भन्नुहोस् न, ऋणमा परेका। अनि तेस्रो चाहिँ के भन्छ भने नि, असन्तुष्टि भएका। सबैले भन्नुहोस्, असन्तुष्टि भएका। हो, तीन प्रकारका मानिसहरू, तीन टाइपको क्याटेगोरीको मानिसहरूलाई हामी देख्दैछौँ। एउटा चाहिँ कष्टमा परेको, दुःखमा, they are in pain. अर्को चाहिँ के छ? ऋणमा परेकाहरू छन्, एउटा बन्डेज भित्र छ। अनि अर्को चाहिँ के छ? असन्तुष्टि छ। अर्को ट्रान्सलेसनले के भन्छ भने धेरै भेरी डेस्परेटली इन स्पिरिट भन्छ। उनीहरू एकदमै आत्मामा घात छन्। यसको अर्थ के हो भने स्पिरिचुअली, मेन्टली, फिजिकल्ली एउटा समूहमा पाउँछु, तीन प्रकारको समूह, जो चाहिँ स्पिरिचुअली एकदमै गहिरो चोटमा छ, फिजिकल्ली गहिरो चोटमा छ, अनि अर्को मेन्टली गहिरो चोटमा पुगेको मानिसहरू यहाँ छन्। अनि यो मानिसहरूको सङ्ख्या चाहिँ बाइबलले के भन्छ भने जम्मा तिनीहरूको सङ्ख्या चाहिँ 400 जना थियो भन्छ। अनि जब यो 400 जनाको मानिसहरूले के दाउद चाहिँ गाददेखि लिएर अदुलमको ओढारमा पुगेको छ भने जब सुन्छ नि, तब यो 400 जना मानिसहरू त्यहाँ गए भन्छ। अनि बाइबलले मिठो कुरो के गरेको छ, हाम्रो हृदयमा लाग्ने कुरो के गरेको छ भने यहाँ लेखेको छ, जब त्यो मानिसहरू प्राय 400 जना थिए जम्मा भए, बाइबलले भन्छ दाउद चाहिँ तिनीहरूको के भए? अगुवा भए। सबैले भन्नुहोस् न के भए? सबैले भन्नुहोस् न के भए? अङ्ग्रेजीमा चाहिँ लिडर भन्छ। दाउद नि राजा बन्नु अगाडि नि लिडर भएको भयो। दाउद राजा बन्नु अगाडि ऊ लिडर हुँदैछ, एउटा अगुवा बन्दैछ। उसले यो वाइल्डरनेसको पहिलो अभिषेकमा के पाउँदैछ, पहिलो उसको एनोइन्टिङमा उसले के पाउँदैछ भने ऊ कसरी लिडर बन्ने भन्ने कुराहरूको उसले अभ्यास पाउँदैछ। त्यो पनि कस्तो मान्छेको? कष्टमा परेको, ऋणी मानिसहरूको, आत्मामा एकदमै धेरै दुःख पाएको, असन्तुष्टि भएको मान्छेहरूको अगुवा बन्दैछ। हामी चर्चको लिडर्सहरू, नयाँ नियुक्ति लिडर्सहरू छौँ, हामी चर्चको बाँकी लिडर्सहरू छौँ, हामी घरको लिडर्सहरू छौँ, हाम्रो परिवारको हामी लिडर्सहरू छौँ। हाम्रो जीवनको अभिषेक चाहिँ पहिला राजाको होइन, हाम्रो जीवनको अभिषेक चाहिँ पहिलो के हो? अगुवाको हो। अनि त्यो अगुवाको पहिलो अभिषेक चाहिँ यस्तो क्याटेगोरी मान्छेहरूको हो, शिक्षित मान्छेको बिचको होइन, बुद्धिमान बिचको मक्ख तपाईँलाई वा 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 तपाईँलाई बोलाएर मिठो डिनर दिनेवालाको होइन, तपाईँले डिनर दिने, तपाईँले चाहिँ डिनर दिनेवालाको तपाईँ अगुवा हो। तपाईँलाई होइन, तर तपाईँले यदि कोही बिरामी परेको छ, पहिलो लिडरसिप तपाईँको त्यहाँ हो। यदि परिवारमा कसैले के कुरोको खाँचो छ, पहिलो लिडरसिप तपाईँको त्यहाँ हो। किनभने कष्टमा परेकाहरूको निम्ति पहिलो दाउद अगुवा बने। आत्माको हिसाबमा असन्तुष्टि छ, के भएर चित्त बुझिरहेको छैन सङ्गतिमा, के भएर चित्त बुझिरहेको छैन भार अभिभारमा, के भएर चित्त बुझिरहेको छैन फल्ना परिवारमा, के भएर चित्त बुझिरहेको छैन फाइनल लिडरसँग, पहिलो तपाईँको लिडरसिप त्यहाँ हो। पहिलो तपाईँको अगुवापन चाहिँ त्यहाँ हो। दाउद कष्टमा परेका, ऋणमा परेका, असन्तुष्टिमा भएकाहरूको निम्ति अगुवा बने। हाम्रो जीवनको अगुवापनको शैली, चरण, स्टेप हामी यहाँ देख्न सक्छौँ। बाइबलले शक्तिशाली कुरो के गरेको हो भने दुई पदको अन्तिम के भन्छ, 400 जना तिनी कहाँ जम्मा भए। तपाईँको अगुवापनले चाहिँ नि हाम्रो आप्पाहरूलाई राम्रोसँग थाहा छ, आप्पा आमालाई मौरी त्यहाँ हुन्छ अरे जहाँ त्यसको राना हुन्छ, मौरीले त्यहाँ मुहा काट्छ अरे जहाँ त्यसको राना हुन्छ। रानाले मौरी खोज्दैन तर मौरीले राना खोज्छ अरे। यो अवस्थामा के देख्छौँ भने नि, यो तीन क्याटेगोरीको मान्छेले रानालाई खोज्छ। बाइबलले के भन्यो? दाउदको वरिपरि जम्मा भए। तर तपाईँ र मेरो जीवनको अगुवापन वरिपरि भेला हुनेवाला छ कि भएको पनि टाढिनेवाला छ भन्ने हो। म दोस्रोमा जान्छु चाँडो गरेर। सेकेन्ड पोइन्ट के छ? पहिलो पोइन्ट त्यो हो। दोस्रो उसको लिडरसिप कहाँ देखा पर्दैछ भने एक ठाउँ यस्तो ठाउँमा देखा पर्दैछ जहाँनिर चाहिँ बाइबलले के भन्छ, तपाईँको बिचमा पढेर सुन्नुहुन्छ। जब दाउद र तिनका मानिसहरू सिक्लागमा पुगे, जब यो सिक्लाग भन्ने ठाउँमा दाउद र ती मानिसहरू जो उसको साथमा थिए नि 400 जना त्यहाँ पुग्छ। तर त्यहाँ पुगेपछि यस्तो खालको एउटा दुर्दशा देख्छ, यस्तो खालको नराम्रो चिजलाई देख्छ नि, सिक्लाग चाहिँ आगोले भस्म भइरहेको देख्छ। अब आगोले भस्म चाहिँ भएको होइन, तर जो व्यक्ति जो दाउदसँग भएको 400 जना मानिस छ नि, उसको स्वास्नीहरू, दाउदको आफ्नै स्वास्नीहरू जो 400 जना भएको उसँग साथमा लागि परिरहेको छ, जो मन टुटेको छ, जो कष्टमा परेको छ, ऋणी छ, आत्मामा असन्तुष्टि छ, त्यो मानिसहरूको सिक्लागमा भएको सबै श्रीमतीहरू, सबै नानीहरू नि किडन्याप गरेर लगिदिएको हुन्छ। अब त्यो भूमिमा दाउद नेतृत्व गरेर पुग्दैछ, तर त्यो मानिसहरूले देख्छ आफ्नो सिक्लागको जग्गा सबै आगो लाग्दैछ, आफ्नो श्रीमती छैन, नानीहरू छैन। तब त्यो समयमा के हुन्छ थाहा छ? सारा त्यो मानिसले नि दाउदलाई दोस्न सुरु गर्छ, दाउदको एगेन्स्टमा आउँछ। दाउद, तिमीले के गर्यो यो सिक्लागमा? खोइ त हाम्रो श्रीमती, खोइ त हाम्रो नानी, तिमीले के गर्यौ? यहाँसम्म कि यिनै मानिसहरूले ढुङ्गा टिपेर दाउदलाई हिर्कन लागे भन्छ।
मलाई दुःख लागेको कुरो चाहिँ के हो भने नि, यो मान्छेहरूको जसरी स्वास्नी र छोराछोरी गुमेको छ नि, बुझ्नुपर्ने कुरो चाहिँ दाउद यो अध्याय पढ्यो भने दाउदको पनि आफ्नो दुईटा श्रीमती त्यसरी नै किडन्याप गरेर लगेको छ। किन एउटा अगुवाको यो दाउदको आफ्नो त्यो हृदयलाई चाहिँ नबुझेर उनीहरूले आफै मात्रै भन्दैछ, ए हो त नि, तपाईँको पनि त लगेको छ भनेर भन्न छोडेर त ढुङ्गा हान्ने प्रयास गर्दैछ। तर मिठो कुरो चाहिँ के छ भने यहाँनिर राम्रो कुरो चाहिँ दाउदले नि ढुङ्गा हान्ने क्रममा आउँदै गर्दाखेरि उसले परमेश्वरसँग पुकार गर्छ, प्रभु म के गरौँ, यो मानिसहरूलाई खेदौँ, के गरौँ म, तपाईँले मलाई भन्नुहोस्। परमेश्वरले अगुवाई गर्नुहुन्छ। छोटकरीमा भन्छु, जा लडाइँ गर, जान्छ। परमप्रभुले यसरी जित दिनुहुन्छ नि, प्रत्येकको स्वास्थ्य र प्रत्येकको स्वास्थ्य छोराछोरी नि यतै पनि चोट नलागिन पूर्ण रूपले फर्काइदिनुहुन्छ। यो दाउदको अर्को लिडरसिप यहाँ के देख्छौँ भने अगुवापन। डजन्ट म्याटर तपाईँलाई कसैले के विरोध गर्दैछ, तपाईँको आफ्नो लिडरसिपमा चाहे चर्चको होस् चाहे घरको लिडरसिपमा किन नहोस्, छोराछोरीले घरमा गरेको लिडरसिपमा किन नहोस्, मुख हुँदा हुँदै नाकले पिउनु हुँदैन है नानी हो भन्ला बेला बेला, बाआमा छ घरमा, तर यदि तपाईँको लिडरसिप घरमा राम्रो छ भने नाकले पिउनु पनि पर्छ। परमेश्वरको राज्यमा नाकले पिउँदा सर्किँदैन, किनभने तपाईँमा पनि त्यो एउटा अगुवापनको जिम्मेवारी दिएको हुन्छ। यो एउटा अवस्थामा दाउदले कस्तो एउटा अगुवापन देखाउँदैछ भने नि, तपाईँलाई एगेन्स्ट गर्दै गर्दा, तपाईँको विरोधमा आउँदै गर्दा, इभन तपाईँलाई ढुङ्गा, तपाईँ त्यही कष्टमै हुनुहुन्छ, तपाईँको स्वास्नी पनि लगेको चाहिँ छ, त्यो पनि एउटा होइन, अरूको त बरु एक एकवटा लगेर तपाईँको दुईवटा श्रीमती लाँदैछन्, तपाईँ त झन् डबल चोटमा छ। तर तपाईँ के भन्दै हुनुहुन्छ, उनीहरूको ढुङ्गातिर नहेरेर परमेश्वरतिर हेरेर प्रभु म के गरौँ, ल्याइदियो त सबैको श्रीमती फर्काइदियो, सबैको छोराछोरी फर्काइदियो। यो दाउदले आफ्नो जीवनको अगुवापन यस्तो देखाउँदैछ कि कसैले विरोध गर्दा पनि अह म यिनीहरूलाई छोडिदिन्छु भनेन। यो 30 अध्याय, पहिलो सामुएल 30 अध्याय र 23 अध्यायमा आउँदै गर्दाखेरि के देखिन्छ भने नि, जो हिजो कमजोरी मानिस आएको थियो नि उसको अगाडि, फिजिकली मेन्टली स्पिरिचुअली कष्टमा परेको, ऋणमा परेको असन्तुष्टि मान्छेहरू आएको थियो नि, बाइबलले के भन्छ, यो मान्छेहरू चाहिँ शक्तिशाली एउटा योद्धाहरू बने भन्छ। उसको लिडरसिप हेर्नु न, आमामामा, हिजो ऋणमा परेर आएको, असन्तुष्टि भएको आएको मानिसहरू नि, हिजो कष्टमा भएको मानिसहरूलाई उसको अगुवापनले के बनाइदियो भने नि, शक्तिशाली सेना पो बनाइदियो, शक्तिशाली फौज बनाइदियो, शक्तिशाली कमान्डर बनाइदियो। कतिखेर बनायो? उसले आफ्नो लिडरसिप कहिले पनि नबिर्सेर हो। मेरो पहिलो अभिषेक चाहिँ नि, चाहे मान्छेलाई मैले प्रेम गरौँ या मलाई मान्छेले प्रेम नगरौँ, मेरो जीवनको एउटा कुरो चाहिँ के हो भने नि, म जीवनमा हुन त शरीरमा छु, म कुनै बेला तपाईँको बिचमा चर्चा गर्छु। मैले जुन महिनामा एउटा विषयमा वचन बोल्न गइरहेको छु, लिभिङ आउट the call भन्ने, जुन महिनाभरि बोलावटमा जिउने भन्ने कुराहरूको विषयमा तपाईँको बिचमा म चर्चा गर्न गइरहेको छु। जुलाई महिनामा मण्डली भन्ने शीर्षकमा, चर्च भन्ने विषयमा म एक महिना तपाईँको बिचमा चर्चा गर्न गइरहेको छु। म त्यो अध्यायहरूमा, त्यो विषयमा तपाईँको बिचमा म राम्रो एउटा केही चर्चाहरू गर्छु। तर यो दाउदको कुरामा आउँदै गर्दाखेरि नि, पहिलो अभिषेकले उसलाई राजामा डोर्याउन अगाडि उसलाई एउटा अगुवापनको बाटो कस्तो हो, कस्तो ठाउँमा तिमीले अगुवापन गर्नुपर्छ भन्ने कुराहरू देखाउँदैछ। तिमीलाई जसले प्रेम गरे पनि नगरे पनि, आदर गरे पनि नगरे पनि, तिम्रो बोलावट के हो, तिम्रो अभिषेक के हो, तिमीलाई के को लागि परमेश्वरले बोलाउनु भएको छ कुरो तिमीले जानेर तिमीले आफ्नो सेवा गर। तर जीवनमा मैले प्रयास गर्छु लाइफमा के हो भने कहिले पनि निराश नहुने। तर शरीर हुन्छ, कहिलेकाहीँ निराश हुन्छ, तर म के थाहा गर्छु भने मलाई मान्छेले दिएको हौसलामा कहिले पनि म जिउँदिनँ। मलाई यो कुरो थाहा छ, मान्छेलाई जो व्यक्तिले मलाई हौसला दिन्छ एक दिन त्यो मान्छेले मलाई निराश दिन्छ भनेर पनि मलाई राम्रोसँग थाहा छ। फेरि पनि दोहोऱ्याएर भन्छु, म मान्छेले कोही मान्छेको कहिले पनि हौसलामा धेरै जिउँदिनँ। किन? जो व्यक्तिले हौसला दिन्छ नि एक दिन त्यो व्यक्तिले निराश दिन्छ भन्ने मलाई कन्फर्म थाहा छ। अनि यदि म त्यो मान्छेको हौसलामा जिउन थालेको छु भने त्यो मान्छेले दिएको निराशमा पनि म जिउन थाल्छु। तर म त जिउँछु परमेश्वरको एउटा इच्छामा, बोलावटमा।
मलाई मान्छेले के भन्छ, किनभने यो जीवनको एउटा अगुवापनको बोलावट चाहिँ प्रभुले तपाईँलाई के को लागि बोलाउनु भएको छ, that's matter. त्यो कुरोले म्याटर गर्छ। प्रभुसँग खिचिने मान्छे नि तपाईँको सेवाकाईमा परमेश्वरको राज्यमा उति नै मान्छे खिचिन सुरु गर्छ। त्यसले गर्दाखेरि म अन्तिममा यही भन्छु, दाउदको अर्को अध्याय अर्को आइतबार हेरौँ। अभिषेकले बनाएको भिन्नतालाई हामी हेर्न गइरहेको छौँ। उसको जीवनमा तीनवटा अभिषेक छ। यदि तपाईँ गहिरो बुझ्न चाहनुहुन्छ भने सेवाकै नछुटाउनुहोस्, आउनुहोस्, तपाईँले जीवनको एउटा अंश पाउनुहुन्छ। यो जो उसको जीवनको एउटा राजापनको अगुवाईमा जाँदैछ नि, एउटा बाटोमा जाँदैछ, उसले आफ्नो एउटा लिडरसिपको राम्रो कुरा देखाइदिएको छ। त्यही म यतिखेर आशा गर्छु, म विश्वास गर्छु, जो वचन तपाईँको बिचमा छोडिएको छ, मण्डलीको अगुवा, तपाईँ घरको अगुवा, चाहे प्यारेन्ट्स हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ, चाहे तपाईँ स्कुल कलेज कहीँ तपाईँ एउटा अगुवा गरिदिन्छ, चाहे तपाईँ कतै कम्पनीमा तपाईँ एउटा लिडरसिप टिममा काम गर्दै हुनुहुन्छ, तपाईँको जीवनबाट दाउदको यो दुईवटा अध्यायले घटनाले तपाईँलाई छुन सकेको छ, तपाईँको अगुवा पनि यस्तो बन्न सक्यो। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय बुबा, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। हामी तपाईँको बहिरो वचनभित्र आएको छौँ। प्रभु, तपाईँ परमेश्वरले हामीलाई नयाँ कुरा, केही कुरा सिकाउनु भएको छ। प्रभु, हामी तपाईँको हरेक वचनमा जीवनलाई भेटाउँदछौँ, त्यो जीवनभित्रको उद्देश्यलाई बुझ्दछौँ। प्रभु, तपाईँले हामीलाई आशिष गर्नुहोस्, अनुग्रह गर्नुहोस्। यो वचनहरूलाई अझै बुझ्नमा, पालन गर्नमा, अभ्यास गर्नमा, दैनिक रूपमा हरेक दिन हरेक समय हामी प्रत्येकलाई सहायता गर्नुहोस्। येशू ख्रीष्टको नाममा आमेन। प्रभुलाई धन्यवाद भएको होस्। वचन सुनेर तपाईँहरू पक्कै पनि।